एक्सन।
बल्ल आइस। तेरो घर आउनु छैन यो 10-10 चोटि कल गर्दा कल उठाउँदैनस् त।
तपाईँले भन्ने बित्तिकै कल उठाउनुपर्छ मैले? मेरो बाहिर काम हुँदैन? अलिकति कुरा बुझेर मात्रै कराउनु न।
के काम तेरो यो? बिहान उठे, भात खाए, गाउँभरि डुल्ने तैँले।
कति एक दिन होइन, दुई दिन होइन, चार कति दिनसम्म तपाईँ मलाई एउटै कुराले कोच्नुहुन्छ खालि? जहिले खाना कुनै यताउता मात्रै भन्यो भने तपाईँ मेरो कुरा बुझ्नुहुन्न? मेरो चाहिँ काम हुँदैन?
कस्तो काम तेरो यो यस्तो? गाउँभरि डुल्यो जहिले।
तपाईँ के भयो कि मम्मी भन्नु त? तपाईँ के भयो? मेरो बाहिर काम हुन्छ नि, म साथीभाइसँग हिँड्नुपर्छ, म यताउता गर्नुपर्छ। तपाईँ अलिकति कुरा बुझ्नु न मेरो पनि।
त मसँग बोल्ने यही तरिका हो? को म तेरो आमा होइन?
आमा हो, आमा भन्दैमा तपाईँ ठुल्ठुलो स्वर गर्नुपर्छ मसँग? मायाले बोल्न सकिन्न? तपाईँ जहिले एउटै आफ्नै जिद्दी मात्रै, मेरो चाहिँ कुरा छैन यहाँ, मेरो चाहिँ इच्छा छैन, जहिले आफ्नै कुरा मात्रै, मेरो कुरै सुन्नु न तपाईँ।
के रे के रे के रे, मैले तेरो कुरा सुनिनँ अरे। अब मैले चाहिँ तेरो कुरा सुनिदिनु पर्ने? त आमा कि म आमा? 9-9 महिना पेटमा मैले राखेर हुर्काएँ, जन्माएँ, यत्रो ठुलो बनाएँ, सबै कुराहरू जान्ने बुझ्ने बनाएँ। त आज आएर मलाई त्यो भन्ने त लाज लाग्दैन? तर आमासँग बोल्ने तरिका यही हो? आमालाई गर्ने इज्जत यही हो? आमालाई गर्ने रेस्पेक्ट यही हो?
रेस्पेक्ट आमा पहिला आफ्नो मनबाट आउनुपर्छ कि रेस्पेक्ट। तपाईँ जहिले यसरी कराकरी दिनकै मलाई कराकरी गरेर म रेस्पेक्ट कसरी गर्नु भन्नु त तपाईँ आफै? मेरो चाहिँ आफ्नो काम हुँदैन, मेरो आफ्नो इच्छा हुँदैन? जहिले कराहा जहिले कराहा मलाई, मेरो आफ्नो इच्छा चाहिँ केही कहिले सुन्ने होइन। म गर्दैन रेस्पेक्ट तपाईँलाई। आफ्नै चिज मात्रै गरेँ तपाईँ जहिले पनि मलाई, म तपाईँलाई आमा भन्न पनि लाज लाग्छ मलाई, थाहा छ? म बोल्दैन यसरी।
होइन, अहिले संसारमा के भइरहेछ? जता हेऱ्यो त्यतै झैझगडा देख्दैछु म। अलि हुँदाहुँदै त परिवारमा पनि झैझगडा हुन थाल्यो। आखिर के हुन लागिरहेछ यो संसारमा? यो त राम्रो होइन नि। परिवारमा त प्रेम हुनुपर्छ, शान्ति हुनुपर्छ, घनिष्ठता हुनुपर्छ। तर के हो यो रिस आरिस? यस्तो त भएन। यो कुरालाई केही न केही मैले गर्नै पर्ने रहेछ। बाबु, तिमीलाई यस्तो रिस क्रोध तिम्रो मनमा के चलिरहेको छ मलाई भन।
अरूहरूको आमा चाहिँ कति माया लाग्दो हुन्छ, जहाँ पनि जानु दिन्छ, फ्रिडम दिन्छ। मेरो आमा चाहिँ मेरो इच्छा खोइ, मेरो इच्छा चाहिँ किन छैन? मेरो इच्छाको भ्यालु छैन यहाँ। अरूको त प्यारेन्ट्स छ, अरूहरूको त खै फ्रिडम दिन्छ त, जहाँ पनि घुम्न जान दिन्छ, जहाँ जान दिन्छ। मेरो आमा चाहिँ किन मलाई कहीँ नै जान दिन्न? मेरो चाहिँ के भ्यालु छैन? मेरो चाहिँ किन कुरा नसुन्ने आमाले? मलाई माया गर्दैन त्यसो भए आमाले मलाई।
ए भनेपछि तिम्रो कुरा सुनेपछि मात्रै आमाले माया गरे जस्तो लाग्छ?
एटलिस्ट मलाई एक्सेप्ट नगरे पनि मलाई रिजेक्ट नगरोस् न। दिनकै every single day, every single day मलाई गाली गर्छ, हरेक कुरामा गर्छ। मेरो राम्रो कुरा देख्दैन, जहिले नराम्रो मात्रै, मेरो गल्ती मात्रै किन देख्छ आमाले? मलाई त लाग्छ यो परिवारमा जन्मेर मैले गल्ती गरेँ।
मैले त्यत्रो त्यसलाई गरेँ, मैले जे गरेँ मैले त्यसको लागि नै गरेँ। बाउ छैन, आमा मात्रै छु, सबै जिम्मेवारीहरू मैले आफै वहन गरेँ। मैले जे गरेँ मैले सबै त्यसको लागि गरेँ। मैले त्यत्रो मिहिनेत कसको लागि गरेँ? त्यसकै लागि नै गरेँ। आखिरी को हो म त्यसको? आमा होइन। त्यसले दिनुपर्ने इज्जत आदर खोइ मलाई। म रात दिन एक बनाएँ त्यसको लागि हो। त्यसको लागि मैले भनेर काम गरेँ। त्यहाँ मैले राति भनेर हुर्काएँ पढाएँ। त्यसले मेरो माया किन बुझेन? खालि मैले त्यसलाई किन गाली गरेको मात्रै सोध्छ। मैले सबै त्यसकै लागि नै त गरेँ हो नि। सब के को लागि? त्यसकै लागि हो। तर आखिर त्यसले किन बुझ्दैन? किन गाली नै मात्रै सोध्छ?
बाबु, के भयो? तिमी चिन्ता नलिक, तिम्रो यो रिसहरू सबै तिमीले कन्ट्रोल गर्नुपर्ने हुन्छ। जस्तो सुकै भए तापनि ऊ तिम्रो आमा हो। तिमीले आमालाई आदर गर्न सिक्नुपर्ने हुन्छ। किनभने लेखिएको छ, आमा बुवाको आदर गर्नुपर्दछ र उनीहरूको जीवनको आयु लामो हुनेछ। त्यसै गरी तिमीले पनि आफ्नो आमाको त्यो कुराहरूलाई बुझ्नुपर्छ। जे जति भन्नुभयो त्यो तिम्रै भविष्यको लागि त भन्नुभयो नि। उहाँले त्यो कराएर के पाउनुहुन्छ होला? उहाँले केही पनि पाउनुहुन्न त। तिमीलाई माया गरेर त त्यस्तो भन्नुभएको हो नि। तिमीले रिसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। अबदेखि उसो मम्मीले त्यस्तो भन्नुभयो भने त्यसलाई मायाको रूपमा लिक र जवाफ दिँदा आदरसँग फर्काऊ। तपाईँ पनि धेरै नसोच्नुहोस्। ऊ तपाईँको छोरा हो। तपाईँको जेनेरेसन र अहिलेको जेनेरेसन फरक छ। अहिलेको जेनेरेसन जेन्जीहरूको जेनेरेसन त्यो अहिले फरक छ। तपाईँले आफ्नो इच्छामा मात्रै हुर्काएर हुँदैन, छोराको पनि इच्छा बुझ्ने प्रयास गर्नुपर्ने हुन्छ। किनभने लेखिएको छ, आमा बुवाले आफ्नो छोराछोरीलाई रिस नउठाओस्, तर उनीहरूलाई परमेश्वरको अनुशासनमा जिउन सिकाओस्। त्यसै गरी तपाईँले नै आफ्नो छोरालाई बुझ्नुपर्ने हुन्छ। उसको इच्छा, सबै चाहनाहरूलाई तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसरी नै तपाईँले परमेश्वरको भयमा, परमेश्वरको अनुशासनमा तपाईँले उसलाई डोराउनु पर्ने हुन्छ नम्रसँग।
छोरा, मैले तेरो इच्छालाई बुझ्न सकिनँ, मैले तेरो चाहनालाई बुझ्न सकिनँ। मैले सधैँ तँलाई मेरो आफ्नै इच्छामा मात्रै, मेरो जबरजस्तीमा मात्रै तँलाई हुर्काउने कोसिस गरेँ। अबदेखि म तेरो इच्छालाई कदर गर्छु, तेरो चाहनालाई कदर गर्छु। छोरा, मलाई माफ गरिदे।
तपाईँ सधैँ माफ नमाग्नु आमा, मेरो पनि गल्ती छ। मैले मेरो रिसमा मैले आमा भन्ने बिर्सिसकेको थिएँ। मलाई माफ गरिदिनुहोस् आमा। म कतिपय समयमा चुप लाग्छु। तपाईँको इच्छालाई मैले बुझ्नै खोज्दिनँ। म पनि एकदम जिद्दी छु आमा। मलाई माफ गरिदिनुहोस् आमा, मेरो गल्ती हो।
किनभने लेखिएको छ प्रस्थान 20:12 छोराछोरी हो, आफ्ना बाबु र आमालाई आदर गर र तिमीहरूको आयु लामो होस्। त्यसै गरी एफिसी 6:4 पनि लेखेको छ, आमा बुबा हो, आफ्ना छोराछोरीहरूलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ। आमेन।
तपाईँको माझमा हामीले एउटा सङ पनि लिएर आएका छौँ। नाम छ नयाँ नेपाल। हामी यो सङ पनि तपाईँको माझमा गाउन गइरहेका छौँ। अनि यो सङले के भन्नु खोजेको त्यो पनि तपाईँहरूले ध्यान दिएर सुनिदिनु होला। अनि ड्रामा कस्तो लाग्यो तपाईँहरूलाई, के बुझ्नुभयो ड्रामा? कमेडी गर्ने मान्छेहरूले इमोसनल अलिकति गाह्रै पर्छ। एनिवेज, यो तपाईँहरूको लागि अनि परमेश्वरको लागि हामीले गर्दैछौँ, अनि कसैको लागि होइन, यो मात्र अनि तपाईँ हामीहरूको लागि र परमेश्वरको महिमाको लागि। आमेन। हुन्छ, तपाईँहरूको माझमा हामी ड्रामा मात्र पनि होइन, गीत पनि लिएर आएका छौँ। ल।